ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको अहिले हामीहरू 41 नम्बरको सूत्र र अर्थात् 40 र 41 नम्बर सूत्रकै यसैको सेरोफेरोमा हामीले यात्रा गर्नेछौँ। यो सूत्रमा शुद्धिकरण शौच भन्नुहुन्छ ऋषि पातञ्जली। शौच, शुद्धिकरण। त्यो शुद्धिकरण र शौच भन्नुको अर्थ र अभिप्राय हो सफा गर्नु, पवित्र हुनु, अति निर्मल हुनु भन्ने यसले यस्तो अर्थ गर्छ। त त्यो चाहिँ नि पवित्र निर्मल पनि चाहिँ नि बाहिर र भित्र, बाहिर हामीहरूको जुन देखिने शरीर जो जे छ यसको शुद्धिकरणको साथमा, पवित्र र निर्मलताको साथमा आन्तरिक मन पनि चाहिँ नि अदृश्य त्यो मन, त्यो पनि हामीहरूको एकदम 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 शुद्ध र पवित्र अति सुन्दर बन्नुपर्छ र बनाउनुपर्छ भन्ने चाहिँ नि ऋषि पातञ्जलीको यो उद्घोष हो। यो चाहिँ त्यो यो 41 नम्बरको सूत्रमा ऋषि पातञ्जली भन्नुहुन्छ अन्तस्करणको शुद्धि। हामीहरूको भित्रको शुद्धि भन्ने बित्तिकै चाहिँ नि, भित्रको शोधन भन्ने बित्तिकै जब अन्तस्करणको शुद्ध हुन्छ, शुद्धिकरण हुन्छ, त्यसले मन असाध्यै खुसी हुन्छ, मन प्रसन्न हुन्छ। जब हामीहरूको अन्तस्करणमा कुनै पनि छल कपट हुँदैन, कुनै पनि राग द्वेष हुँदैन, एकदम सफा छ, पवित्र छ, शुद्ध छ भने त्यस्तो अवस्थामा यो मन असाध्यै खुसी, असाध्यै प्रसन्न, असाध्यै राम्रो हुन्छ भन्नुहुन्छ। जब मन खुसी हुन्छ, प्रसन्न हुन्छ, अनि त्यस्तो अवस्थामा बल्ल हाम्रो यो मन चाहिँ एकदम एकाग्र, एकदम एकाग्र, यस्तो एकाग्र कि चाहिँ नि म यो गर्छु भनेपछि गर्यो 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 गर्छ गर्छ गरेको गरे गरेको गरे गरे गरे, त्यस्तो एकाग्र। त्यस्तो एकाग्र हुने बित्तिकै अनि त्यसपछि के हुन्छ, आफ्नो इन्द्रियहरूलाई चाहिँ वशमा गर्न सक्ने शक्तिको विकास हुन्छ। जब पुरा एकाग्रता जब हुन्छ, त्यो एकाग्रतामा यति शक्ति हुन्छ, यस्तो सिद्धि हुन्छ कि त्यसले आफ्नो इन्द्रियहरूलाई चाहिँ जो 10वटा इन्द्रिय छ हामीहरूको चाहिँ नि, त्यो चाहिँ नि यो 10वटै इन्द्रियलाई चाहिँ नि र मन बुद्धि चित्त अहङ्कारलाई चाहिँ नि आफ्नो वशमा राख्न सक्ने चाहिँ नि त्यस्तो चाहिँ नि शक्तिवान बलवान बन्न सक्छ। र जसले आफ्नो मनलाई, आफ्नो इन्द्रियहरूलाई वशमा गर्न सकेको छ, अब उसले चाहिँ नि आत्मदर्शन गर्छ, आफ्नो स्वरूपको, म को हुँ, म को हुँ, मेरो यो जगतमा हुनुको अर्थ के हो, औचित्य के, म किन यो जगतमा चाहिँ नि अहिले एउटा मानिस बनेर चाहिँ नि यात्रा गरिरहेको छु, के को लागि, किन, यी सबै चाहिँ प्रश्नको चाहिँ अब त्यहाँ स्वतः त्यहाँ समाधान हुन्छ, जसलाई छोटकरीमा भन्दाखेरिमा आत्मदर्शन हुन्छ भनेर बताउनुहुन्छ। आत्मदर्शन। त्यो यो 41 नम्बरको सूत्रलाई यदि हामीले अलिकति मात्रै बुझ्न सक्यौँ र अलिकति मात्रै चाहिँ यसको चाहिँ हामीले व्यवहारिक रूपमा चाहिँ आफ्नो चाहिँ व्यवहारिक धरातलमा चाहिँ यसलाई चाहिँ प्रयोगमा ल्याउन सक्यो भने यो त के चाहियो त हामीलाई चाहिँ हामीले खोजेको त्यही होइन र। जब अन्तस्करणको शुद्धिकरण हुन्छ, अन्तस्करण भन्ने बित्तिकै यहाँ 10 इन्द्रिय, मन बुद्धि चित्त अहङ्कार, यी 14वटा इन्द्रियहरूलाई चाहिँ अन्तस्करण भन्ने गरेको पाइन्छ। वेदहरूमा, उपनिषदहरूमा, पुराणहरूमा हाम्रा ऋषि महर्षिहरूले, हाम्रो गुरुहरूले यसरी चाहिँ व्याख्या गर्नुभएको पाइन्छ।
विवेक चूडामणि भन्ने चाहिँ एउटा असाध्यै महत्त्वपूर्ण पुस्तक छ। आद्य शङ्कराचार्यले त्यो एकदम छोटकरीमा यी सबै योगका र चाहिँ वेदान्तका विशेष विशेष चाहिँ त्यो शब्दावलीहरू चाहिँ एक प्रकारको छोटो डिक्सनेरी भने पनि हुन्छ, शब्दकोश भने नि हुन्छ त्यो योगको र वेदान्तको चाहिँ। त्यसमा चाहिँ बताउनुहुन्छ कि अन्तःकरण भनेको चाहिँ 10वटा इन्द्रिय अनि मन, बुद्धि, चित्त, अहङ्कार, यो 14वटा चाहिँ तत्त्वलाई अन्तस्करण भनेर भनिन्छ भनेर यसरी चाहिँ वर्णन गरिएको छ विवेक चूडामणिमा चाहिँ। मात्रै होइन, त्यसलाई चाहिँ धेरै धेरै योगीहरू, गुरुहरू र धेरै धेरै शास्त्रहरूमा यस विधार विषयको उल्लेख गरेको छ। त्यो 10वटा इन्द्रिय र त्यो मन, बुद्धि, चित्त, अहङ्कार जुन अन्तस्करण हो, त्यो अन्तस्करणको चाहिँ शोधन र शुद्धिकरण हुनु नै चाहिँ पहिलो प्राथमिकता त्यो शौचको, आन्तरिक शौचको चाहिँ अभिप्राय र अर्थ हो। त्यो चाहिँ जब अन्तस्करण शुद्ध हुन्छ, जब शुद्धिकरण हुन्छ, त्यो अन्तःकरण चाहिँ त्यो अशुद्ध भएको हुनाले अन्तस्करणमा चाहिँ विकृत र विकारहरू चाहिँ भरिएको कारणले, अन्तस्करणमा चाहिँ अपवित्रताको कारणले हामीले अहिले चाहिँ यस्तो भ्रम कि वेदान्तले भन्छ त्यस्तो अवस्थामा डोरीलाई सर्प देख्छ मान्छेहरूले चाहिँ। डोरी हो, यथार्थ धरातलमा डोरी हो, त्यो डोरीलाई सर्प देखेर चाहिँ यस्तो डराउँछ, यस्तो भाग्छ, यस्तो भाग्छ। डोरीमा सर्प देख्नुको अर्थ र अभिप्राय हो फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्ने यो गीत निकै लोकप्रिय भएको छ अहिले चाहिँ, यो भजन चाहिँ नि। जब अन्तस्करणमा चाहिँ शुद्धता छैन, पवित्रता छैन, निर्मल छैन, निर्दोषिता छैन भने अब त्यस्तो मान्छेले चाहिँ नि एउटा मान्छेलाई चाहिँ हेऱ्यो भने त्यो मान्छे राम्रो मान्छे, एकदम राम्रो असल मान्छे पनि उसले खराब देख्छ, नराम्रो देख्छ, उसले भूत जस्तो देख्छ, राक्षस जस्तो देख्छ। उसले चाहिँ ओहो यसले त बर्बाद गर्छ भनेर एउटा राम्रो मान्छेको नजिक जानुपर्ने ठाउँमा भाग्छ, भाग्छ, डरले भाग्छ। जसरी सर्प डोरीमा सर्प देख्यो भने मान्छे यस्तो भाग्छ, यस्तो भाग्छ, त्यसरी नै भाग्छ मान्छे चाहिँ। यदि अन्तस्करणमा शोधन र शुद्धिकरण छ, निर्मल छ, पवित्रता छ भने अब एउटा नराम्रो भन्दा नराम्रो त्यो सर्पलाई पनि चाहिँ उसले चाहिँ नि एउटा सुन्दर, अति सुन्दर आफ्नो परम चाहिँ प्रिय हितैषी भनेर चाहिँ नि उसलाई चाहिँ नि अङ्गीकार गर्छ। जसरी भगवान शिवले चाहिँ सर्पै सर्पको माला लगाउनुहुन्छ, जसरी दुर्गा भवानीहरू त्यो खतरनाक डरलाग्दो सिंहलाई चाहिँ नि घोडा बनाएर चाहिँ त्यो माथि चाहिँ सवार गर्नुहुन्छ। जसको अन्तस्करण शुद्धिकरण छ उसको लागि त नराम्रो भन्ने नै हुँदैन, खराब भन्ने नै हुँदैन, यो दुष्ट भन्ने नै हुँदैन। जसको अन्तस्करण चाहिँ अत्यन्त पवित्र छ उसको लागि त सारा संसार नै चाहिँ स्वर्गै स्वर्ग। जसले चाहिँ नि यसैले त हामीहरूले चाहिँ नि अहिले अन्तस्करण शुद्धि गर्नको लागि चाहिँ नि सर्वश्रेष्ठ योगमा अन्तस्करण शुद्धिकरण गर्ने धेरै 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 प्रविधिहरू, उपायहरू, सूत्रहरू बताइएको छ, वर्णन गरिएको छ।
ती उपायहरू, ती शुद्धिकरणहरू गर्ने ती प्रविधिहरूमा सबैभन्दा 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 सर्वश्रेष्ठ उपाय र त्यो प्रविधि भनेको त्यो ध्वनिको अभ्यास, ध्वनिको साधना, जसलाई हामीले मन्त्र साधना भनिन्छ, जसले नाम जप भनेर भनिन्छ, मन्त्र जप भनेर भनिन्छ। यो यति शक्तिशाली हुन्छ, यति शक्तिशाली हुन्छ, यसले त्यो अन्तस्करणको चाहिँ अणु अणु कण कणलाई, रौँ रौँलाई चाहिँ शोधन र शुद्धिकरण गरेर असाध्य सुन्दर पवित्र, अति पवित्र त्यो अन्तस्करणलाई चाहिँ आमूल रूपान्तरण परिवर्तन गराउन सक्छ। जसले चाहिँ मन्त्रको अभ्यास गर्दछ, जसले मन्त्रको अभ्यास निरन्तर नियमित, मन्त्र पनि दुई प्रकारको मन्त्र, विशेष मन्त्र त धेरै प्रकारको छ नै, तर त्यसलाई चाहिँ दुई वर्गमा विभाजित गरेको पाइन्छ। एउटा मन्त्र चाहिँ गुरुबाट चाहिँ गुरुको दीक्षाबाट प्राप्त भएको मन्त्र, त्यो चाहिँ विशेष भयो। त्यो मन्त्र चाहिँ, त्यो मन्त्रमा चाहिँ हामीले गोपनीयता बनाउनु पर्ने हुन्छ। त्यो मन्त्र जब कुनै मन्त्रलाई हामीले चाहिँ प्राण प्रतिष्ठा गर्छौँ, गुरुद्वारा चाहिँ हामीले प्रत्यक्ष चाहिँ ग्रहण गर्छौँ, गुरुको कृपाबाट प्राप्त गर्छौँ, त्यो मन्त्रमा चाहिँ गोपनीयता चाहिन्छ, त्यो अति नै गोपनीयता चाहिन्छ। त्यो कसैलाई देखाउँदै, कसैलाई चाहिँ यो र त्यो, मैले यो गर्छु र त्यो गर्छु भनेर भन्न पाइँदैन। त्यो मन्त्रमा चाहिँ एकदम यति गोपनीयता कि चाहिँ आफ्नै इन्द्रियहरूले पनि थाहा नपाओस् कि मैले मन्त्र जपिरहेको छु भन्ने कुरा, त्यति गोपनीयता चाहिन्छ। अनि अर्को मन्त्र हो नाम जप। त्यो नाम जपमा चाहिँ त्यो कुनै गोपनीयता चाहिँदैन। त्यो चाहिँ त्यो नाम जप चाहिँ त्यो मन्त्र चाहिँ यस्तो कि कुनै पनि, कहीँ पनि, जतिखेर पनि, कतिखेर पनि, यतिखेर र त्यतिखेर भन्ने नै हुँदैन। उसको लागि यो पवित्र र यो अपवित्र भन्ने नै हुँदैन। हिँड्दा डुल्दा बस्दा खाँदा, यहाँसम्म कि त्यो शौचमा गएको बेलामा पनि चाहिँ त्यो मन्त्र ऊ जपिरहेको हुन्छ, जपिरहेको हुन्छ। जस्तो कसैले राम राम राम, कसैले कृष्ण कृष्ण कृष्ण, कसैले राधा राधे राधे, कसैले नारायण नारायण नारायण, कसैले ओम नमः शिवाय ओम नमः शिवाय, कसैले ओम नमः शिवाय, या कसैले केवल ओम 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 ओम, या कसैले रम लम वम रम यम हम ओम लम वम रम यम हम ओम, यसरी नामको जप जसले यसको नियमित निरन्तर चाहिँ अभ्यास गर्दछ, अब यसले चाहिँ यो हाम्रो जुन वाणी हो, हाम्रो ध्वनि, हाम्रो शब्द, हाम्रो एक एक अक्षरहरू, हाम्रो एक एक नाद, जसलाई प्रणव नाद भनेर भनिन्छ। प्रणव नाद भनेको त्यो उच्च अवस्था हो, ध्वनिको सर्वश्रेष्ठ उचाइको सर्वोच्च उच्च अवस्था हो त्यो प्रणव नाद भनेको चाहिँ। त्यो प्रणव नाद भनेको चाहिँ कुनै चाहिँ अन्तरिक्षबाट अर्कै लोकबाट ल्याउने होइन नि, यही शब्द, यही अक्षर, यही ध्वनिबाट बन्ने र बनाउने हो। तर त्यो यस्तो परिष्कृत भएको ध्वनि, त्यो चाहिँ जब समग्र त हाम्रो ध्वनिको परिष्कृत हुन्छ, जस्तो हामीले चाहिँ योगमा कुण्डलिनीमा शक्ति साधना, कुण्डलिनी साधना, चक्र साधना भनेर यस्तो नामले चाहिँ यहाँ सम्बोधन गरिन्छ। त्यो त्यहाँ चाहिँ हामीहरूले 6वटा बीज मन्त्र अनि 50वटा मातृका चाहिँ मन्त्रको चाहिँ हामीले चाहिँ यहाँ अभ्यास गर्ने गर्छौँ। हामी चाहिँ यो 50 प्रकारको त्यो ध्वनिले चाहिँ त्यो यस्तो चाहिँ हामीहरूको चाहिँ त्यो ध्वनिलाई परिष्कृत गरेर, प्रशोधन गरेर, शोधन र शुद्धिकरण गरेर त्यसलाई चाहिँ प्रणवनाद, प्रणवनाद, अनहदनाद भन्ने यस्तो शब्दको चाहिँ हाम्रा योगी ऋषि महर्षिहरूले चाहिँ उद्घोष गर्नुहुन्छ। जसले अनहदनादको चाहिँ विषयमा चाहिँ बुझ्दछ, जान्दछ, जसले प्रणवनादको विषयमा चाहिँ त्यो राम्रोसँग उसले जानेको छ, बुझेको छ भने त्यो योगी अनि बल्ल महायोगी बन्छ ऊ चाहिँ। जब एक एक अक्षरहरू जुन त्यो 50वटा अक्षरले नै सम्पूर्ण चाहिँ हाम्रो चाहिँ नि यो शरीर र मनलाई निर्देशिकाको काम गरेको हुन्छ, व्यवस्थापिकाको काम गरेको हुन्छ, सञ्चालन र व्यवस्थापन गर्ने काम गरेको हुन्छ। यसैले चाहिँ नि यसलाई शब्द ब्रह्म, नाद ब्रह्म, अक्षर ब्रह्म भनेर भन्ने गरेको हुन्छ वेद उपनिषदमा चाहिँ नि। त्यो जब एक एक अक्षरहरू शोधन र शुद्धिकरण हुन्छ, अब त्यो त्यस्तो खालको उच्च कोटिको योगीहरूको जब उनीहरू बोल्छन्, बस त्यो महामन्त्र बन्छ। त्यस्तै योगीहरू चाहिँ जब हेर्छन्, बस त्यो महामन्त्र बन्छ। जब उनीहरू कुनै शब्द सुन्छन्, त्यो त उच्च कोटिको एउटा प्रणव अनहदनाद शब्द बनेर आउँछ। यति सुन्दर, यति सुन्दर, यति सुन्दर जो चाहिँ नि हामी त्यो कल्पना नै गर्न सक्दैनौँ। जसले चाहिँ नाम जप गरेर त्यो नाम जपमा सिद्धि प्राप्त गरेको छ, उसको वाणीमा, उसको वाक्यमा, उसको शब्दमा, उसको बोल्ने शैलीमा, उसको त्यो आवाजमा मानिलिउँ त्यो त एकदम जादु हुन्छ, जादु जस्तो हुन्छ, चमत्कार जस्तो हुन्छ। जब उसले बोल्छ, मान्छे मात्रै होइन जनावरहरू पनि चाहिँ मन्त्रमुग्ध बन्छ। सारा वनस्पतिहरू पनि चाहिँ त्यो यस्तो चाहिँ यस्तोसँग त्यो आकर्षण आकर्षित हुन्छ कि भनिन्छ त्यो नफुलेको सिजनको फुल पनि फुल्छ अरे। त्यति शक्ति र त्यति तागत चाहिँ नि त्यो नाम जपमा हुन्छ। हुन त सरस्वती हेर्दाखेरिमा गुरुबाट प्राप्त भएको चाहिँ नि त्यो चाहिँ नि जुन मन्त्र महामन्त्र हो त्यो धेरै उच्च कोटिको मानिन्छ, मान्न त सर्वश्रेष्ठ मानिन्छ। तर त्यो मन्त्र चाहिँ नि हामीहरूको चाहिँ नि उसको लागि अत्यन्त गोपनीयता चाहिन्छ। जसरी चाहिँ भर्खर विवाह गरेर लिएर आएको चाहिँ बुहारीलाई अत्यन्त गोपनीयतामा राख्नुपर्ने हुन्छ, जतन गर्नुपर्ने हुन्छ। ठिक त्यसरी नै चाहिँ त्यो चाहिँ मन्त्रलाई चाहिँ हामीले जहाँ पाए जताततै जस्तै जुन जो परिस्थितिमा त्यो मन्त्रको जप गर्न पाइँदैन, मिल्दैन त्यो चाहिँ। तर नाम जप जुन यस्तो मन्त्र हो, त्यो मन्त्र त उठ्दा बस्दा हिँड्दा सुत्दा खाँदा जतिखेर पनि जहाँ पनि, जस्तो चाहिँ नि अब सुत्ने बेलामा मन्त्र हुन्छ, उठ्ने बित्तिकै नि मन्त्र हुन्छ, खानुभन्दा अगाडि पनि मन्त्र हुन्छ, हिँड्नुभन्दा अगाडि पनि मन्त्र हुन्छ। हरेक क्षेत्र, हरेक स्थान र उसमा त्यो मन्त्रको चाहिँ प्रयोग जुन हुन्छ त्यसलाई चाहिँ नाम जप मन्त्र भनेर भनिन्छ। त्यो यो मन्त्रले चाहिँ यस्तोसँग चाहिँ यसले चाहिँ शोधन र शुद्धिकरण गर्छ हाम्रो यो चाहिँ अन्तस्करणको, बाहिर शरीरको पनि भित्र अन्तस्करणको पनि। चाहिँ बाहिर शरीरको लागि चाहिँ त्यो चाहिँ ध्वनिले यस्तो भाइब्रेसन, झन्कार, गुन्जन, कम्पन गराएर यस्तो व्यायाम गराइदिन्छ, यस्तो व्यायाम गराइदिन्छ, स्थूल शरीरको अणु अणु कण कण एक एक कोशिकालाई चाहिँ त्यसलाई सबका सब चाहिँ जो कुना काप्चामा दबेर गडेर लुकेर बसेको चाहिँ त्यो विकारलाई चाहिँ थर्काएर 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 हल्लाएर चलाएर खेलाएर उफारेर कुदाएर दौडाएर हर तरहले त्यो विकारलाई चाहिँ त्यसलाई ऊर्जामा, इनर्जीमा रूपान्तरण गरिदिन्छ त्यो मन्त्रले चाहिँ। जुन चाहिँ फोहोर, जुन चाहिँ विकार जसले चाहिँ रोगी गराउँछ, जसले भोगी गराउँछ, जसले अशान्ति गराउँछ, जसले दुःख दर्द पीडा दिन्छ, त्यो फोहोरलाई, त्यो विषाक्त चाहिँ ती चाहिँ विकार, त्यो जसलाई अम्लता भनेर भन्छ आयुर्वेदमा, आधुनिक भाषामा त्यसलाई एसिड भनेर भनिन्छ। त्यो एसिड चाहिँ नि त्यसलाई नचलाइकन राख्यो भने त्यो जहर बन्छ त्यो चाहिँ नि। अनि त्यो एसिडलाई चाहिँ नि मजासँग चलाइदियो, मजासँग चलाइदियो भने त्यो ऊर्जा बन्छ फेरि चाहिँ। पदार्थ एउटै हो, उही हो, एउटै हो। त्यो एसिड रूपी चाहिँ त्यो अम्लतालाई चाहिँ, त्यो अम्लता रूपी त्यो एसिडलाई जसले हामी विकार भन्छौँ, फोहोर भन्छौँ हामी चाहिँ, त्यही फोहोर, त्यही विकार, त्यही एसिड, त्यही अम्लता, त्यसले मजासँग चाहिँ भाइब्रेसन गराइदियो, त्यसलाई मजासँग कम्पन, झन्कार, गुन्जन, यस्तो झन्कार, यस्तो गुन्जन, यस्तो कम्पन गराइदियो। यदि त्यो हुन सक्यो भने त्यही एसिड, त्यही अम्लता, त्यही फोहोर, त्यो रूप, त्यो त ऊर्जामा रूपान्तरित हुन्छ, इनर्जी बन्छ, क्यालोरी बन्छ त्यो चाहिँ नि। स्थूल रूपमा भने, स्थूल शरीरमा भने अब त्यो चाहिँ नि जब अन्तस्करणमा 10 इन्द्रिय मन बुद्धि चित्त अहङ्कारमा चाहिँ जब त्यो नाम जप चाहिँ नि भित्र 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 त्यो अन्तस्करणको पनि त्यो गहिराइमा जब त्यो ध्वनि जान्छ, त्यसले त त्यो अन्तस्करणलाई यस्तो शोधन र शुद्धिकरण गरिदिन्छ, यस्तो पवित्र, यस्तो पवित्र, यति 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 चाहिँ नि निर्दोष, जहाँ निर्दोष हुन्छ, जहाँ पवित्र हुन्छ, जहाँ असाध्यै असाध्यै राम्रो, अति सुन्दर हुन्छ, त्यो नि भगवान भनेर भनिन्छ। त्यसो भएर त शङ्कराचार्य भन्नुहुन्छ सत्यम शिवम सुन्दरम भन्नुहुन्छ। सत्यम शिवम सुन्दरम, जहाँ सत्य छ, जहाँ शिव हुनुहुन्छ त्यहाँ सुन्दर हुन्छ, त्यहाँ जहाँ सुन्दर हुन्छ त्यहाँ शिव हुनुहुन्छ, जहाँ शिव हुनुहुन्छ त्यहाँ सत्य हुन्छ। सत्यम शिवम सुन्दरम, सत्यम शिवम सुन्दरम, यो असाध्यै मिठो मिठो भजन यो चाहिँ नि अति सुन्दर चाहिँ नि, अति सुन्दर। यसले चाहिँ यस्तो चाहिँ सन्देश दिन्छ कि जहाँ पवित्र छ, जहाँ निर्दोष छ, जहाँ असाध्यै सुन्दर छ, त्यहाँ शिव बस्नुहुन्छ, उसैको नाम शिव हो। जहाँ शिव हुनुहुन्छ त्यो शिव नै सत्य हो। जहाँ सत्य छ त्यहाँ असत्य नै छैन। त्यहाँ एकदम एकदम सत्य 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 छ, त्यहाँ शिवको वास हुन्छ। त्यहाँ चाहिँ नि जहाँ शिव हुनुहुन्छ, त्यो शिव भएको ठाउँमा त त्यहाँ चाहिँ नि कुनै पनि अपवित्र, नराम्रो, दुःख, दर्द, पीडा, अशान्ति भन्ने नै हुँदै हुँदैन, हुँदै हुँदैन, हुनै सक्दैन त्यो। त्यसकारण चाहिँ शङ्कराचार्यले चाहिँ भजन गाउनुहुन्छ, सत्यम शिवम सुन्दरम, सत्यम शिवम सुन्दरम, सत्य ही शिव है, शिव ही सुन्दर है, सुन्दर ही शिव है, सत्य है भनेर यस्तो मिठो मिठो बडा मिठो भजन गाउनुहुन्छ, मिठो भजन गाउनुहुन्छ। त अन्तस्करणको जब शोधन र शुद्धिकरण हुन्छ त्यो नाम जपद्वारा चाहिँ केही छैन, गाह्रो नै छैन। मलाई फुर्सद भएन, मलाई समय मिलेन, कुनै बहाना पनि चाहिँदैन, यसले गर्दा मिलेन उसले गर्दा भन्ने मिले त्यो पनि पर्दैन। टाउको दुखेको होस् कि पेट दुखेको होस् कि खुट्टा दुखेको होस् कि या हतार हतार भएको अवस्था होस् कि यो भोजन गर्दैखेरिको अवस्था होस् कि यो कामले व्यस्त भएको अवस्था होस् कि सुतेको अवस्था होस् कि उठेको होस्, बसेको अवस्था होस् कि हिँडेको अवस्था होस् कि, बस त्यो नाम जप हामी जतिखेर जहाँ पनि हामी गरिरहन गरिरहन गरिरहन, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। कस्तो मिठो, कस्तो राम्रो, कति सुन्दर। जसले चाहिँ यो ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय यो नाम जप चाहिँ गर्न सुरु गर्छ, अब उसको शरीर त उडेको जस्तो हुन्छ, उसको मन त चाहिँ यति सुन्दर हुन्छ, यति सुन्दर हुन्छ, उसको शब्द र उसको चाहिँ वाक्य, उसको बोली त्यो त मोहिनी हुन्छ, मोहिनी। उसले बोलेकी त चाहिँ सबका सब चाहिँ यस्तोसँग चाहिँ चुम्बक टाँसे जस्तो टाँसिन्छ, त्यस्तो चाहिँ मोहिनी। जसरी श्रीकृष्णले जब बाँसुरी बजाउनुहुन्थ्यो, त्यो बाँसुरीको धुनमा यस्तो मोहन, यस्तो मोहिनी, यस्तो मोहिनी, राधा मात्रै होइन कि सारा चाहिँ गोपीहरू, गोपिनीहरू, गोपी गोपिनी मात्रै होइन कि ती जनावरहरू, मृगहरू, खरायोहरू चाहिँ नि, ती बाघ भालु गैँडा हात्ती पनि चाहिँ नि, त्यति मात्रै होइन वनस्पतिहरू पनि चाहिँ नि बस मन्त्रमुग्ध भएर चाहिँ आफ्नो गर्ने कर्म उनीहरू छोड्थे अरे। उनीहरू चाहिँ टक्क जगत नै चाहिँ नि टक्क नचलिकन स्तम्भित हुन्थे अरे चाहिँ। कस्तो मोहिनी, कस्तो मोहिनी। त्यसो भएर त भगवान् कृष्णको एउटा नाम मोहन भन्ने छ। यस्तो मोहित गराइदिने, यस्तो मोहित गराइदिने, यस्तो मोहनी लगाइदिने भने जसले नाम जप जप्ने गरेको छ, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम, बस आँखाले हेर्ने हेर्छ, कानले सुन्ने सुन्छ, नाकले सुँघ्ने सुँघ्छ, जिब्रोले स्वाद लिने लिन्छ, छालाले स्पर्श गर्छ, उनीहरूले आफ्नो आफ्नो कर्म धर्म गर्छन्। बस आफूले चाहिँ नाम जप, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय शिवाय, बस त्यो नाम जपेको जपै, जपेको जपै, जपेको जपै, दुःख होस् कि सुख होस्, राम्रो होस् कि नराम्रो होस्, जुन जो जस्तो अवस्था र परिस्थितिमा नि त्यसरी नाम जप गरिरहन्छ, गरिरहन्छ। या लम वम रम यम हम ओम, लम वम रम यम हम ओम, या लम वम सम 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 वम बम बम मम यम रम लम रम डम डम अडम तम थम दम दम नम पम फम यम कम खम गम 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 चम चम जम जम यम टम ठम हम अम आम इम इम ओम ओम ह्रीं ह्रीं ह्लीं ह्रीं ऐं ऐं ओम ओम अम आह ओम हम छम ओम हम छम ओम हम छम। यो मन्त्र, यो ध्वनि, यो नाम जप बस गरिरह्यो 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 भने त्यो बुद्धको आँखालाई हेरौँ त, कति सुन्दर, कति सुन्दर, त्यो विश्व प्रसिद्ध छ त्यो बुद्धको त्यो आँखा। त्यस्तो आँखा कहीँ कतै देख्न सकिँदैन, त्यस्तो सुन्दर त्यो आँखा। जब त्यो बालक चाहिँ जब मुस्कुराउँछ ऊ चाहिँ आहा। एउटा फिल्म चाहिँ मैले हेरेको थिएँ, हिन्दी फिल्म, त्यसको नाम मलाई थाहा छैन अहिले, धेरै अगाडि हेरेको फिल्म हो त्यो चाहिँ। त्यो फिल्ममा चाहिँ नि चोरहरू आउँछन्, तिनजना चोरहरू आउँछन् र त्यहाँ तिनजनाको परिवार, एउटा सानो बच्चा थियो, दुईजना बाबुआमा। अनि ती चोरहरूले चाहिँ नि भयभरको सम्पत्ति माग्छ, उनीहरू दिँदैनन्। यत्रो मेहनत दुःख गरेर मरिहत्ते गरेर चाहिँ नि कमाएको धन कहाँ दिन सकिन्छ र, कसरी दिन सक्छ र, कसले दिन सक्छ र? उनीहरू लुकाउन खोज्छन्, नदिन चाहन्छन्, उनीहरूले जबरजस्ती गर्छ। गर्दा गर्दै त्यो जबरजस्ती क्रममा त्यो बाबुआमा दुइटैलाई चाहिँ उनीहरूले मारिदिए, मरे बिचरा, त्यो बाबु पनि मऱ्यो, आमा पनि मऱ्यो। त्यसपछि भयभरको सम्पत्ति लुटेर चाहिँ नि त्यो तिनजनाले भारी बोकेर जब चाहिँ नि बाहिर निस्किन लागेका थिए, सानो एउटा बालक चाहिँ नि मम्मा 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 भन्दै चाहिँ नि बामे सर्दै टुकुटुकु हिँड्दै जब अगाडि आएर चाहिँ मम्मा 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 भनेर चाहिँ यस्तो शब्द, यस्तो आवाज, यस्तो ध्वनि निस्कियो कि त्यो तिनजना ती डाकु, ती तिनजना ती चोरहरू चाहिँ ती बदमासहरू चाहिँ त्यो बालकको चाहिँ त्यो आवाज सुनेपछि झस्किए तिनीहरू चाहिँ, आकाशबाट खसे जस्तो भयो तिनीहरू चाहिँ। यति सुन्दर त्यो बालक, यति मिठो त्यो बोलेको त्यो बालकको त्यो आवाज, त्यो एउटा चोरले चाहिँ त्यो चोरेर बोकेको भारी चाहिँ भुइँमा खसाल्यो र त्यो बालकलाई चाहिँ अँगालोमा बाँध्यो उसले चाहिँ। अब हामीले यो बालकको बाउ आमालाई मारिदियौँ, अब यो बालक बिचरा चाहिँ निर्दोष, यो बालक के हुन्छ उसको अब चाहिँ ठुलो अपराध गऱ्यौँ हामीले, ठुलो अपराध गऱ्यौँ हामीले चाहिँ। ल भाइ हो, तिमीहरू जान्छौ भने जाऊ, यो चोरेको सम्पत्ति लिएर कहीँ जान्छ भने जाऊ, मेरो हिस्सा पनि लिएर जाऊ तिमीहरू चाहिँ, तर म यो बालकलाई त छोड्न सक्दिनँ म चाहिँ, किनकि यो बालकको जुन स्याहार समार गर्ने बाउ आमा हो, उनीहरूलाई त मारिदियो नि त हामीले चाहिँ। यो बालकको चाहिँ बिचरा कसले हेर्ने, कसले खुवाउने भनेर एउटा चोरले चाहिँ त्यसो भन्यो। भनेपछि अर्को चोरले भन्यो, ओ तिमी जाँदैनौ भने त म पनि जाँदिनँ, यस्तो सुन्दर यो बच्चा छ, यो बालक छ, म पनि अब उसैको स्याहार समार गरेर चाहिँ नि मेरो पापको प्रायश्चित गर्छु भनेर भन्यो। अनि दुईजना नजानेपछि अर्को चोरले भन्यो, तिमीहरू जान्न भने म मात्रै किन जाने त, हामी तिनैजना बसेर अब यही चाहिँ बच्चाको चाहिँ स्याहार समार गरेर बसौँ भनेर तिनजनाले चाहिँ त्यो बच्चाको स्याहार समार गर्न थाले भनेर त्यो यति मिठो कथा छ त्यो। एउटा भयङ्कर खतरनाक त्यो डाकु, त्यो चोरको चाहिँ हृदयलाई पगाल्न सक्ने चाहिँ त्यो तोते तोते त्यो बोली, त्यो ताते ताते गरेको हिँडाइ, त्यो बालकको चाहिँ त्यो ध्वनि, बालकको त्यो आवाजले चाहिँ फलाम जस्तो चाहिँ मुटुलाई, ढुङ्गा जस्तो चाहिँ त्यो चाहिँ पत्थर जस्तो त्यो मुटुलाई पगालेर नौनी जस्तो बनाइदियो। भने मन्त्र जपमा, नाम जपमा यति शक्ति हुन्छ, यति शक्ति हुन्छ, यति शक्ति हुन्छ।
त्यति शक्ति त संसारमा अर्को कुनै पनि प्रवृत्ति र प्रक्रियामा नहुने होइन, तर निकै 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 प्रयास गर्नुपर्छ। जबकि नाम जप त सजिलोसँग, कहीँ गुरु पनि चाहिँदैन नाम जपको लागि चाहिँ नि, पुस्तक पढ्नु पनि पर्दैन, केही गर्नु पर्दैन। यस्तो अन्तस्करणको शुद्धिकरण गरिदिन्छ, जुन अन्तस्करणको शुद्धिकरण हुने बित्तिकै त्यो यति मन प्रसन्न हुन्छ, यति खुसी, यति खुसी हुन्छ। जब मन खुसी हुन्छ त्यहाँ यस्तो एकाग्र हुन्छ। जब त्यो मन एकाग्र हुन्छ, त्यसले सम्पूर्ण इन्द्रियहरूलाई मात्रै होइन, सम्पूर्ण जगतलाई नै उसले वशमा गर्न सक्ने क्षमतावान बन्छ। जब सारा सम्पूर्ण जगतलाई नै वश गर्ने क्षमता हुन्छ, अब उसले चाहिँ आफ्नो आत्मदर्शन गर्न सक्छ भनेर यसरी चाहिँ 41 नम्बरको सूत्रमा ऋषि पतञ्जलि शौचको विषयमा चाहिँ यसरी वर्णन गर्नुहुन्छ। हवस् त, अहिले बिदा हौँ। सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।